ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। सन् 2024 को यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना छ। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून् र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पुगोस्, रोग र ऋण शत्रु नलागोस्। र दर्शक महानुभावहरू, आज हामी सन् 2024 को लागि धनु लग्नमा, मकर लग्नमा र कुम्भ लग्न एवं मीन लग्नमा जन्मेका व्यक्तिहरूको भविष्य कस्तो रहेको छ यसका बारेमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी 2024 र 2081 का लागि लिएर म उपस्थित भएको छु। यहाँहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, अनेक प्रकारका रोग बिमार, यात्रा, शिक्षा, यी सबै क्षेत्रलाई समेटेको छु। र यहाँहरू यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस् र उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। म 33 कोटी देवता देवी देवताहरू, ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती सम्पूर्ण देवी देवताको आह्वान गरी यहाँहरूलाई 2023 र 2022 जसरी बिते पनि 2024 सुख शान्ति समृद्धिसँग बितोस् भनेर म प्रार्थना गर्छु भगवानसँग। सबैको जय होस्, हामीलाई माया गर्नुहोला। युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक र कमेन्ट गर्न नबिर्सनुहोला नयाँ हुनुहुन्छ भने। र धनु राशि या धनु लग्नमा जन्मेका व्यक्तिहरू जति पनि पहिलो लग्नमा चाहिँ तपाईँको पहिलो कोठाभित्र राशिको जुन तपाईँको कुण्डली छ त्यहाँ 9 नम्बर लेखिएको छ भने धनु लग्न हुने गर्दछ। र यदि तपाईँको जन्म धनु लग्नमा भएको छ भने यो वर्ष निकै राम्रो शुभ साबितका फलहरू प्राप्ति हुनेछन्। शनि तेस्रो घरमा रहनुहुनेछ, तपाईँको देवगुरु बृहस्पति पनि पूर्ण रूपमा षष्ठौँ घरमा रहनेछ। सामाजिक संस्थाबाट यात्रा, दिव्य दर्शनहरू, देवलाय मठ मन्दिरहरू, अनेक प्रकारका शुभ फलहरू, राज्यबाट सरकारी क्षेत्रबाट विजय प्राप्ति र शत्रुमाथि विजय प्राप्ति गर्ने योगहरू बनेका छन् र आफू जीवनमा सफलताका सिँढी चुम्न सक्ने योगहरू धनु लग्नमा जन्मेका व्यक्तिहरूका लागि 2024 को भविष्यवाणीमा देखिन्छ। जागिर पेसामा सफलता प्राप्ति हुनेछन्, शुभ परिणाम प्राप्ति हुन सक्ने देखिन्छ। अनुकूल समय रहेको छ। कर्मक्षेत्र, कार्यक्षेत्र र वरिष्ठ अधिकारीहरूसँगको पहिचान राम्रो देखिएको छ। विभिन्न विद्यार्थी वर्गहरूका लागि पनि राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। यसैगरी तपाईँका लागि विदेशी युनिभर्सिटीमा एडमिसन हुनका लागि र उच्च शिक्षा प्राप्ति गर्नका लागि विदेश जाने योजनाहरू सफल हुन सक्ने देखिएका छन्। र वर्षभरि 2024 को लागि PhD गर्ने, डाक्टर पढ्ने, IT, computer engineer, civil engineer अध्ययन, सामाजिक संस्थासँग सम्बन्धित कार्यहरूका लागि पनि राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। यस समयमा तपाईँको लागि शुभ देखिएको छ। विदेश गएर पढ्नुहुन्छ भने पक्कै पनि सफल बन्न सक्नुहुन्छ। व्यक्तिगत जीवन र प्रतियोगिता परीक्षा तपाईँका लागि यो वर्षको लागि एकदमै राम्रो छ। खानपिनमा सुधार गर्नुहोला। अलिकति मोटापाको र यसैगरी सुगर, हृदय रोगसँग सम्बन्धित समस्याहरू चाहिँ साससँग सम्बन्धित समस्याहरू, दिक्कतहरू रहन सक्ने देखिन्छन्। समाधानी अपनाउनुहोला। यसबाहेक देवगुरु बृहस्पति भगवान विष्णुको पूजा अवश्य गर्नुहोला। पहेँला फुलहरू चढाउनुहोला। वर्षभरि सुफलको प्राप्ति हुने योगहरू धनु लग्नमा जन्मेका सम्पूर्ण जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनी, यङ अवस्थाका जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि शुभ रहेको छ। प्रेम जीवन का लागि सन् 2024 मा धनु लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि यहाँहरूका लागि मङ्गल र सूर्य सुरुवातको तपाईँको व्यवहारमा अलिकति उग्रतापन र रिस भावहरू बढाइदिनेछन्। फरवरीको अन्तदेखि अप्रेलसम्ममा तपाईँको लागि निकै राम्रो प्रेम जीवन रहनेछ। प्रेम विवाहका लागि र हनिमुन डेटिङका लागि र गर्भधारणका लागि र सन्तान प्लानिङका लागि, विवाहका लागि प्रेमको जीवनमा खुसीहरूले भरिनेछ। शनिदेवको पञ्चम भावमा पूर्ण दृष्टि रहेको छ। जीवनमा केही बाधा अवरोधहरू पनि रहन सक्छन्। यसमा अलिकति ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। रोमान्स र रोमान्टिक तपाईँको पञ्चम भावमा हुने नै देखिएको छ। सन्तानकोबाट राम्रो प्रतिफल प्राप्त छ। र यस राशि अनुसार 1 जुन 2000 तपाईँको 24 र 12 जुलाईको बिचमा माया प्रेममा तपाईँको लागि अझै राम्रो प्रेममा खुसीको समाचारहरू प्राप्ति गर्न सक्ने, प्रेम सम्बन्धलाई बलियो बनाउने, व्यापार व्यवसायसँग सम्बन्धित तनावहरू कम भएर जाने र खुसीहरू प्राप्ति हुने र देश विदेशको भ्रमण गर्ने अवसरहरू पनि प्राप्ति हुन सक्छन्। जागिर पेसाको क्षेत्रबाट धनु लग्नमा जन्मेका व्यक्तिहरूलाई नोकरी परिवर्तन, उतार चढाव आदि खुसीका योगहरू, समृद्धिका योगहरू यहाँ अत्यन्तै राम्रा देखिएका छन्। भाग्यले साथ दिनेछ र साथमा चाहिँ तपाईँको लागि विशेष गरेर राम्रा प्रतिफल प्राप्त हुन सक्ने देखिन्छन्। भाग्यको साथ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। देश छोडेर विदेश, विदेश गएर राम्रो धन सम्पत्ति कमाउन सक्ने, विदेशमा गएर नयाँ जागिरहरू मल्टिनेसनल र इन्टरनेसनल कम्पनीहरूबाट प्राप्ति गर्ने जागिरको सिलसिलामा निकै लाभदायक योगहरू रहेको छ। भाग्यले साथ दिनेछ। ठुलो पद प्रतिष्ठा लाभका योगहरू, प्रमोसनका योगहरू छन्। विभिन्न व्यक्तिको सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। काममा सफलताका योगहरू छन्। राम्रो मार्गदर्शन, उत्तम अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ। नोभेम्बर डिसेम्बरसम्मको महिनामा तपाईँका लागि ठुलै योगहरू छन्। धनु लग्नमा जन्म लिनुभएका दर्शक महानुभावहरूका लागि देवगुरु बृहस्पतिको कृपाका कारणले शिक्षा क्षेत्रमा ज्ञान, उच्च शिक्षा, राम्रो नतिजा, प्रतियोगिता परीक्षामा राम्रो योगहरू छन्। पढाइको लागि एकदमै शुभ छ। ध्यान दिएर अगाडि बढ्न तपाईँको लागि आवश्यकता छ। जीवनका प्रत्येक खुसीहरू प्राप्ति गर्न सक्ने देखिन्छ। जीवनमा जुन महिनामा, जुलाई महिनामा अझै ठुलो सफलता शिक्षा क्षेत्रबाट प्राप्ति गर्नुहुनेछ भनेर देखिन्छ। वर्षको सुरुवातदेखि तपाईँको अप्रेल महिनासम्ममा ठुलै उपलब्धि टेक्नोलोजी क्षेत्रहरूबाट प्रतियोगिता परीक्षा, कम्प्युटर साइन्स र डाक्टर एवं विदेश गएर पढ्नेहरूको विद्यार्थीहरूका लागि यो अत्यन्त उत्तम योग छ। र धनको विषयको कुरा गर्दाखेरि यो वर्षभरि उत्तम छ, तपाईँलाई पैसाको कमी हुने छैन। त्यही पनि केही चुनौतीहरू चाहिँ रहन्छन्, चुनौतीबाट पनि तपाईँ पार हुन सक्ने देखिन्छ। प्रथम भाग्यको योगहरू पूर्ण छ, तपाईँलाई कुनै पनि समस्याहरू आउने छैनन् र तपाईँको जीवनमा खर्च अलिकति बढ्न सक्छ, जुन तपाईँको लागि खर्चलाई पनि कन्ट्रोल गर्न सक्ने ग्रहको कारणले देखिएको छ। ठुलै धन सम्पत्ति कमाउन सक्नुहुन्छ। धनु लग्नमा जन्मेका व्यक्तिहरूका लागि यो विशेष गरेर तपाईँको पारिवारिक जीवनमा अलिकति स्थिति चाहिँ केही मनमुटाव चाहिँ केही रोग बिमारहरू बढ्न सक्ने देखिएको छ। कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, खानपिनमा सुधार गर्नुहोला, पक्कै पनि तपाईँले डाक्टरको सल्लाह सुझाव लिनुहोला भनेर देखिन्छ। र बुबा आमासँगको सम्बन्धलाई अब सन्तानको विषयलाई देवगुरु बृहस्पतिको कृपाले गर्दाखेरि निसन्तान दाम्पत्य जीवनमा सन्तान प्राप्तिको योगहरू बनेको छ, लाभदायक योग बनेका छन्, सन्तान प्राप्तिको योग छ। आफ्नो दाम्पत्य जीवनमा माया, प्रेम, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, निखरताका योगहरू पक्कै पनि देखेका छन्। चुनौतीबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। विवाहको लागि श्रीमान श्रीमतीका बीचका कुरालाई लिएर अलिकति उग्र स्वभावहरू, रिस आवेशहरू रहन्छन्। एकअर्काको भावनालाई बुझ्नुपर्छ। स्वास्थ्यलाई उत्पन्न गराउन सक्छ, स्वास्थ्य खराब गराउन सक्छ। समस्याको समाधान निकालेर तपाईँ वाद विवादबाट बच्न सक्नुहुन्छ भनेर देखिन्छ। जुलाईमा जुन जुलाई अवधि तपाईँको विशेष ग्रहको कारणले शुभ फल, एक आपसमा प्रेम, जुन श्रीमान श्रीमतीको बीचको प्रेमहरूको वृद्धि भएर जानेछ। 4 सेप्टेम्बर 2024 र तपाईँको 2081 भित्र राम्रै प्रतिफलहरू प्राप्ति गर्न सक्ने देखिन्छ। व्यापार व्यवसायको सिलसिलामा तपाईँको लागि एकदमै शुभ छ। आफ्नै व्यापार व्यवसायहरू गर्नुहुन्छ, अत्यन्त राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। उत्तम लाभका योगहरू छन्। 1 जुलाईबाट तपाईँले विशेष विदेशमा गएर तपाईँको व्यापार व्यवसायलाई नयाँ तरिकाले गर्न सक्ने देखिन्छ। सास र आँट बल पराक्रमको वृद्धि हुनेछ। वर्षभरि उत्कृष्ट सफलता देखिएका छन्। कार, बाइक, स्कुटर, घर, जग्गा, जमिन खरिद गर्नका लागि राम्रो छ। Mutual fund, stock market, online market, digital market खरिदका योगमा पनि तपाईँलाई सफलता प्राप्ति हुन सक्ने देखिन्छ। आत्तिनु पर्दैन। र धनको विषय एकदमै राम्रो तपाईँको लागि बचतका क्षेत्रमा करोडपति हुने योग छन्। स्वास्थ्यको विषयलाई लिएर तपाईँको कुनै प्रकारको सङ्क्रमण बन्न सक्ने रोगहरू, अलिकति मौसमी सङ्क्रमण चपेटमा आउन सक्ने भएको कारणले विशेष ध्यान दिनुपर्छ। पेटका समस्याहरू आउन सक्छन्, केही चोटपटकहरू देखिएका छन्। रोग बिमारलाई चाहिँ तुरन्त डाक्टरको सल्लाह सुझाव लिन अगाडि बढ्नुहोला। र अब यदि कुनै ज्योतिषी उपायहरू अपनाउन चाहनुहुन्छ धनु लग्नमा जन्मेका व्यक्तिहरूका लागि भने तपाईँले शनिबारको दिनमा शनिको मन्दिरमा गएर कालो तिल दान गरिदिनुहोला। रविबारको दिनमा श्री भैरव बाबाको उपासना गर्नु, साथमा इमरतीहरूको भोग लगाउनु र तपाईँको मस्तकमा सधैँ बेसारको टीका लगाउनु र केसरको टीका लगाउनु। बिहिबारको दिनमा व्रतको पालना गरेमा तपाईँका दुःखहरू नाश हुनेछन्, शत्रुहरू नाश हुनेछन्, उत्तम फलको प्राप्ति हुने योगहरू विशेष रूपमा देखिएको छ। र यो थियो धनु लग्नमा। अब हामी मकर लग्नमा जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा चर्चा गर्नेछौँ। हामीलाई जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी स्वदेश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मैले लिँदैछु र मकर लग्नमा जन्मेका व्यक्तिहरूका लागि यो वर्ष निकै शुभ सङ्केत देखिएको छ। निकै शुभ सङ्केत देखिएको छ। दोस्रो घरमा तपाईँको कुम्भ राशिमा मङ्गल रहेका छन्। यसले चाहिँ रचनात्मक क्षेत्रका एक उत्कृष्ट योगहरू, विभिन्न डिजाइनिङ, शिक्षा, कोचिङ तपाईँको लागि लाभको उच्च सम्भावना देखिएको छ। र मकर राशिका व्यक्तिलाई देवगुरु बृहस्पति पनि तपाईँको 12औं घरमा पूर्ण रूपमा यसले पाँचौं घरमा दृष्टि, जसका कारणले रचनात्मक तरिकाले आफ्ना कई वर्षका सपना इच्छाहरू पूर्ण हुने योगहरू देखिएको छ र शक्तिहरूको समर्थन गर्ने योग छन्। स्वास्थ्यका लागि विशेष गरेर सावधानी छ। जङ्क फुड र रक्सी चुरोटबाट अलिकति ख्याल गर्नुहोला र नखानुहोला। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। अतिरिक्त तपाईँको अगस्त दिसम्बरको महिनामा नियमित रूपमा तपाईँले स्वास्थ्यको चेकअप, जाँचबुझ गराएर अगाडि बढ्नु। स्वास्थ्य समस्याका कारणले गर्दा केही समस्याहरू पनि उत्पन्न नहोलान् भन्न सकिँदैन। यसमा अलिकति विशेष ख्याल गर्नुपर्ने अवस्था तपाईँको जीवनमा देखाइदिएको छ। भोलि गएर कुनै समस्याहरू, बाधाहरू नआउलान् भन्न सकिँदैन। र यसै गरी अब प्रेम रिलेसनलाई लिएर तपाईँको प्रेम रिलेसनमा लिएर जुन जति पनि दर्शक महानुभावहरू मकर लग्नमा जन्म लिनुभएको छ, मकर लग्नका व्यक्तिहरूका लागि एकादश भावमा बसेका ग्रहले तपाईँलाई पञ्चम भावमा पुनः प्रेम रोमाञ्चको वृद्धिको योगहरू, प्रेम विवाहको योगहरू, प्रेमको आनन्द उठाउने परिपक्वताका योगहरू छन्। एकअर्काप्रतिको विश्वासको योग छ जुन तपाईँको लागि अत्यन्त शुभ राम्रो प्रतिफल परिणामहरू देखिएका छन्। तपाईँको पैतृक सम्पत्तिमा कुनै किसिमको विवादहरू नपरोस् भनेर तपाईँको पूर्ण रूपमा शुभ फलको योगहरू देखिएको छ। मे 1 तारिक 2024बाट यस ग्रहका प्रभावले प्रेम सम्बन्धहरूलाई मजबुत र स्पष्टताहरू बनाउन सक्ने देखिन्छ। एकअर्काको खुसी, सुख, शान्ति, समृद्धिहरूको वृद्धि भएर जानेछ र भरोसाहरू बढ्न सक्ने देखिन्छ। एकअर्कालाई राम्रोसँग बुझ्ने योगहरू छन् भने मकर राशिका व्यक्तिहरूका लागि सन् 2024मा विशेष गरेर शिक्षा क्षेत्रमा राम्रै फर्को मार्न सक्ने, उच्च शिक्षा उन्नति र प्रगति दिन दुई गुणा रात चार गुणा गरी प्रगति गर्न सक्ने देखिन्छ। राम्रो परिणामहरू प्राप्ति हुने, जागिर पेसाको सिलसिलामा तपाईँलाई परिवर्तन हुन सक्ने देखिन्छन्। वहीँ मकर लग्नमा जन्मेका व्यक्तिहरूका लागि सुख, शान्ति, समृद्धि, भित्री ज्ञानको विकासको सिर्जना हुन सक्ने देखिएको छ। ज्ञानहरूको वृद्धि भएर जानेछ। धन सम्पत्तिमा तपाईँको लागि विशेष गरेर आम्दानीका स्रोतहरू निकै बढेर जानेछन्। दिन प्रतिदिन तपाईँको लागि शुभ सङ्केतहरू देखिएका छन् र भाग्यले निरन्तर साथ दिनेछ। वित्तीय क्षेत्र, आर्थिक पक्षमा तपाईँको लागि राम्रो देखिएको छ भने मकर राशि, मकर लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति आफ्नो मित्र राशिमा तपाईँको लागि अत्यन्त अनुकूल विराजमान रहेका कारणले दिव्य दर्शनहरू, देवलाई मठ मन्दिर, तीर्थयात्राका योगहरू समेत देखिएका छन् भने सन्तानको विषयकोबाट उपयुक्त वर्ष रहेको छ। यो वर्ष तपाईँको लागि सन्तान प्लानिङ, गर्भधारणका लागि र साथमा सन्तानको गुणको वृद्धि हुने 1 मे 2024बाट देवगुरु बृहस्पति पनि तपाईँको लागि शुभ ज्ञानको आज्ञाकारीको झुकाव बढाइदिनेछन्। सन्तानमा श्रीमान श्रीमतीको बीचको सम्बन्धमा विवाहको योग बनेको छ। विवाह नभएका व्यक्तिहरूका लागि, सिङ्गल रहनुहरूका लागि खुसीको योगहरू, एक आपसमा तपाईँको लागि विकास हुने योगहरू छन्। प्रत्यक्ष रूपमा चाहिँ तपाईँको लागि मार्चदेखि अप्रेल बीचको बीचमा चाहिँ अलिकति जीवनमा कसैको हस्तक्षेपका कारणले गर्दा अलिकति बाधा अवरोधहरूको हिस्सक बन्न सक्ने भएको कारणले दोस्रो तेस्रो व्यक्तिको हस्तक्षेपका कारण आउन नदिनु होला, यसमा शङ्कामा नपर्नु होला भनेर देखिन्छ। वास्तविक जीवन तपाईँका सबै समस्याहरू अन्त हुनेछन्। स्वास्थ्यको विषयलाई जीवनलाई राम्रो बनाउन सक्ने आनन्दित प्रभावितहरूका योगहरू छन् र व्यापार व्यवसायको सिलसिलामा तपाईँको लागि विशेष रूपमा जोखिम नउठाउनु होला। साथमा चाहिँ तपाईँको लागि फेब्रुअरीदेखि विदेशी माध्यमबाट व्यापारलाई विस्तार रूपमा अगाडि बढाउन सक्ने देखिन्छन्। विदेशमा गएर कारोबारहरू गर्न सक्ने योगहरू पनि देखिन्छ। बीचमा धेरै निकै रोमान्स रोमान्टिकका योगहरू प्रभावहरू रहेका छन्। खुसी प्राप्ति हुन सक्ने देखिन्छ। अगाडि निरन्तर बढ्न सक्ने योगहरू छन्। यसै गरी तपाईँको आर्थिक धन बचत तपाईँको लागि राम्रो छ, खर्च पनि छ, तर अनेक प्रकारका शुभ सङ्केतहरू तपाईँका जीवनमा देखिन्छन्। अब तपाईँले mutual fund, stock market, online market, digital market, सङ्घ संस्था अनेक क्षेत्रबाट लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। स्वास्थ्यको विषयलाई लिएर यहाँहरूका लागि यो वर्ष तपाईँको लागि त्यति नराम्रो भनेर नराम्रो त छैन, फेरि पनि तपाईँले शनि ग्रहको स्वस्ति शान्ति गर्नु, समस्याहरू हटाउनेछन्। खानपिनमा ध्यान दिनु र दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु। यदि कुनै ठुलो समस्या देखिए तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। तर त्यति ठुलो समस्या चाहिँ छैन, तर केही बिचमा मनमा, बाणीमा, बलमा केही कमी कमजोरीको योगहरू आउन सक्ने देखिन्छ। अब ज्योतिषी उपायहरू तपाईँले अपनाउन चाहनुहुन्छ भने तपाईँले कुनै ओपल रत्नहरू धारण गर्न सक्नुहुन्छ र आर्थिक चुनौतीका लागि श्री सूक्तको पाठ दैनिक रूपमा जप गर्नुहोला। श्री गणेशलाई दुबो चढाएर दैनिक रूपमा पूजा गर्नु र तपाईँले गणेश चतुर्दशीको व्रत बस्नु, तपाईँका कठिनहरूबाट छुटकारा प्राप्ति गर्नुहुन्छ र तपाईँको परिस्थितिमा जीवनमा नीलम रत्न धारण गर्न सक्नुहुन्छ। र शनिबारको दिनमा शनि महाराज दशरथको शनि स्तोत्रको पाठ गरेमा सबै क्षेत्रबाट सफलताहरू प्राप्ति हुने योगहरू यहाँ मकर लग्नमा जन्म लिनुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूका लागि रहेको छ। अब म यसै गरी कुम्भ लग्नमा जन्मेका व्यक्तिहरूको लागि 2024 2081 का लागि सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। सन् 2024 र विक्रम सम्वत 2081 को वर्षभरिमा यहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो वर्षभरि तपाईँको लागि कुम्भ लग्नमा जन्मेका व्यक्तिहरूका लागि साढे सदीको दशा छ।
भाग्यशाली शुभ साबितको वर्ष नै देखिन्छ। विवाह गर्न चाहनेहरूका लागि विवाह हुनेछ। धन सम्पत्ति, घुमफिर र लामो दूरीको यात्रा, विदेश यात्राको योगहरू बनेको छ। विवाहको सन्दर्भमा केही परेशानीहरू पनि आउँछन्, केही अवस्थाहरू, परेशानी, चिन्ताको योगहरू पनि बढ्छ, किनकि ग्रह तपाईँको लग्नमा शनि सप्तम भावमा रहेको छ। यसले गर्दाखेरि विभिन्न आय आर्जनका मार्गहरू त बढ्ने नै छन्, धनको कमी चाहिँ हुने छैन, धन प्रशस्त कमाइनेछ। बलको र बुद्धिको प्रयोगले तपाईँका सबै समस्याहरूलाई समाधान गर्न सक्ने देखिन्छ। खुसी झल्कनेछ। तपाईँको साथमा चाहिँ आफ्नो बोल्ने निर्णयहरू, कार्य क्षेत्रहरू, साझेदारी काम, व्यापार व्यवसाय, वर्तमान सहयोगहरू, सम्बन्ध तपाईँको लागि पूर्ण रूपमा देखिएको छ। कर्मचारी आदिको समर्थन प्राप्ति हुनेछ। चतुर्भावमा देवगुरु बृहस्पति आध्यात्मिक गतिविधिबाट सहभागी हुने अवसरहरू प्राप्ति गर्न सक्ने योगहरू यहाँ कुम्भ लग्नमा जन्मेका व्यक्तिहरूका लागि देखिन्छ। कुम्भ लग्नमा जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को कुरा गर्दा तपाईँको लागि पाँचौं घरमा यो विशेष गरेर अलिकति ग्रह मङ्गल जस्ता ग्रहले चाहिँ उग्र भावहरू, स्वभावहरू, विवादहरू, आपसी यी विभिन्न कारण छन्। जनवरी महिनामा तपाईँको लागि केही शान्त रहने प्रयास आफूले गर्नुपर्छ। वाद विवाद उत्पन्न नगराउनु होला, शान्त स्वभावले अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। धेरै मानिसहरूसँगको सम्बन्धमा जोडिनेछ, तर शुक्र र बुध जस्ता ग्रहले तपाईँलाई रोमान्स र रोमान्टिकको वृद्धि गरिदिनेछन् र राम्रो छ। रोमान्सको प्रभाव बढेर जानेछ। यसै गरी तपाईँको अलिकति यो प्रेम रिलेसनलाई लिएर मङ्गल ग्रह जस्ता उग्र ग्रहले अलिकति प्रभाव पार्ने भएको कारणले केही समयका लागि चाहिँ मङ्गलको मन्त्र जप गरिदिनु, मङ्गलको स्वस्ति शान्ति गरिदिनु भयो भने राम्रो हुन्छ। जागिर पेसाका क्षेत्रमा तपाईँको लागि पूर्णता दृष्टि रहेको छ। तपाईँले विभिन्न क्षेत्रबाट सहकर्मीहरूबाट सहयोगहरू प्राप्ति गर्न सक्ने देखिएका छन्। योगदानको योगहरू छ। तपाईँको उचित नाम दाम इज्जत स्थानमा राम्रो धन सम्पत्ति कमाउने विभिन्न कार्यहरू देखिएका छन्। फरवरीदेखि तपाईँको लागि केही विस्तार रूपमा नयाँ नयाँ व्यापारमा जोडिन सक्ने, अझ विदेशमा बसेर कर्म गर्ने, विदेशमा जानेहरूका लागि राम्रो योगहरू छ। उत्तम परिणाम तपाईँलाई मिल्नेछ भनेर देखिन्छ। शिक्षाको क्षेत्रमा जति पनि आफूले प्रयास गर्दाखेरि मनलाई एकदम ध्यानलाई केन्द्रित गर्नुपर्ने देखिन्छ। पढाइको क्षेत्रमा अलिकति गाह्रो देखिएको छ, जुन तपाईँको सबैभन्दा बढी प्रभावित पार्नेछ। केही महत्त्वपूर्ण शिक्षाका क्षेत्रहरूमा आफ्नो व्यक्तिले जति पनि पढाइ राम्रोसित यदि प्रयास गर्दाखेरि एकाग्रता बलियो हुने देखिन्छ, तर अप्रेल, अगस्त, नोभेम्बर महिनामा तपाईँका लागि केही कठिनाको योगहरू पनि छ। र यसमा चाहिँ तपाईँको पढाइमा जनवरीदेखि मेसम्म, सेप्टेम्बरसम्म पढाइमा निकै बाधाहरू आउन सक्छन् भनेर कुम्भ लग्नमा जन्मेका व्यक्तिहरूलाई देखिन्छ। बीचबीचमा केही राम्रो अवसरहरू पनि प्राप्ति हुनेछ। प्रतिस्पर्धामा विजय प्राप्तिको योग छ। परीक्षाको लागि तयारी गर्नेहरूका लागि राम्रै छ र तर चाहिँ आफूले मनपर्ने कलेजमा पढ्न पाउने, विदेशको योगहरू, विदेशमा गएर पढ्ने, जन्मस्थानबाट पर बसेर पढ्ने, यी विभिन्न कारणहरू देखिएका छन्। अलिकति विचार गरेर अगाडि बढ्नु होला। कुम्भ लग्नमा जन्मेका व्यक्तिहरूका लागि पैसाको बारेमा धेरै पटक तपाईँको लागि यो पैसाको कुरालाई लिएर केही अडिग रहन सक्ने सम्भावना छ, तर खर्च बेसगरी देखिएको छ। खर्च गर्नुबाट जोगिनु होला। निरन्तर यो वर्षको रूपमा तपाईँको लागि धन खर्च हुने विभिन्न कारणहरू बनाइदिनेछ र यसमा विचार गरेर अगाडि बढ्नुहोला। पारिवारिक जीवनको लागि हेर्ने हो भने चौथो घरमा पूर्णतः तपाईँको लागि परिवारमा खुसीका योग छन्। आमा बुबासँगको सम्बन्ध राम्रो रहनेछ। वर्षभरि तपाईँको लागि यो ग्रहले बोलीमा कटुतापनहरू, तितोपनहरू गराइदिन सक्ने सम्भावना रहेको छ। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति तपाईँको लागि पूर्ण रूपमा प्रेमलाई पारिवारिक सम्बन्धमा गहिरो सम्बन्ध र खुसीको साथहरू जीवन बिताउने योगहरू बनाइदिनेछन्। बच्चाको लागि 2024मा सन्तानको सम्बन्धमा केही समस्याहरू उत्पन्न गर्न सक्ने सम्भावना बढिरहेको छ। सन्तानको अलिकति ख्याल गर्नुपर्ने देखिएको छ। वहीँ तपाईँको श्रीमान श्रीमतीको बिचलाई दाम्पत्य जीवनलाई उतार चढावहरू शनिका कारणले आउँछन्। शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नु र यसै गरी व्यापार व्यवसायको सिलसिलामा तपाईँलाई विदेशमा व्यापार या यस्तै तपाईँको ट्राभल, भूमि भवन, सङ्घ संस्थासँग सम्बन्धित अनेक प्रकारका कारोबारमा सहभागी हुने अवसर र राम्रै नाम दाम इज्जत र धन पैसाहरू कमाउन सक्ने योगहरू बनाइदिएको छ। कार, बाइक, स्कुटर आदि लिन सक्ने योगहरू बनेका छन्। आर्थिक लाभको चाहिँ एकदमै राम्रो छ। खर्चमा पनि वृद्धि हुनेछ। खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। स्वास्थ्य जीवन चाहिँ तपाईँको लागि यो वर्षभरि केही स्वास्थ्यमा लाभ शनिले दिनेछन्, तर पनि आफूले दैनिक रूपमा निदको पूर्ण निद लिने, योगा गर्ने, ध्यान गर्ने, खानपिनमा सुधार गर्ने, यदि कुनै समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नु भनेर देखिएको छ ग्रह अनुसार। र तपाईँका यदि ज्योतिषी उपायहरू अपनाउन चाहनुहुन्छ भने श्री शनिको बीज मन्त्र जप गर्नु, गणेश महाराजलाई दुबो चढाएर दैनिक रूपमा अर्थशास्त्रको पाठ गर्नु, मङ्गलबारको दिनमा मन्दिरमा झन्डा लगाउनु र पानीमा लोबान रातो चन्दन राखेर तपाईँले मिसाएर त्यो पानीले दैनिक रूपमा नुहाउनु। यो गर्दाखेरि तपाईँको जीवनमा शुभ समाचारको फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। र अब म अर्को मीन लग्नमा जन्मेका व्यक्तिहरूको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। मीन लग्नमा जो जो जन्मनु भएको छ उहाँहरूको लागि 2024 मा मीन लग्नका व्यक्तिहरूको लागि कस्तो रहन्छ भनेर मीन लग्नका व्यक्तिहरूका लागि यो विशेष गरेर तपाईको लागि 2024 को र 2081 को भविष्यवाणीमा निकै ख्याल गर्नुपर्ने योगहरू छन्। अनेक प्रकारका समस्याहरू, साढे सदीको दशा चलिरहेको छ, राहु केतु तपाईको सप्तम र लग्नमा छन्। तपाईलाई यसले चाहिँ अत्यन्त क्षति पुर्याउन सकिने, हानि पुर्याउन सकिने, तपाईका जीवनमा अनेक प्रकारका समस्याहरू हुन सक्ने, विभिन्न प्रदर्शनमा तपाईको लागि एकदम खराब गर्न सक्ने, ओइली मसला, स्पाइसी खानपिन, मोटापा, सुगर जस्ता रोग, पाचन क्रियासँग सम्बन्धित, लिभरसँग सम्बन्धित तपाईलाई एकदमै प्रभाव पार्न सक्ने योगहरू छन्। जागिर पेसामा पनि तपाईको लागि अनेक प्रकारको कठिनाइको योगहरू छ। यसले गर्दाखेरि अनेक प्रकारका बाधाहरू आउन सक्छन्। दशम स्थानमा पनि यो ग्रहले तपाईको लागि केही पदोन्नति गराउला, तर दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध समर्थन प्राप्ति हुनेछ। पदोन्नति, वेतनमा वृद्धि, केही आशावादी विभिन्न कारणहरू देखिएका छन्। र तपाईको विदेशी क्षेत्रबाट तपाईको लागि कुनै बहुराष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय कम्पनीहरूमा काम गर्नेहरूका लागि राम्रो अवसर, जागिरको विदेशको योगहरू चाहिँ बनाएको छ। सेवाभावबाट तपाईको लागि राम्रो हुन सक्ने योगहरू छन्। मीन लग्नमा जन्मेका दर्शक मानवहरूका लागि 2024 को जुन भविष्यवाणी छ उहाँहरूको लागि प्रेम जीवनमा चाहिँ तपाईको खासै राम्रो रहने छैन। अनेक प्रकारको तनावहरू रहनेछ, पैसा खर्च हुनेछ, खुसी तपाईलाई मिल्न धेरै गाह्रो छ, किनकि यसमा तपाईले आफूलाई आफूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, तब मात्र रोमाञ्च र रोमान्टिकको यात्रामा जान सक्ने देखिन्छन्। फरवरीदेखि मार्चसम्मको समय कमजोर देखिएको छ र यसै पाँचौं भावमा प्रवेश गर्ने ग्रहले तपाईको लागि तनावको कारणहरू बनाउन सक्छ, धैर्यताको कमी हुन सक्छ, विवादहरू पर्न सक्छन्। विवादबाट जोगिने कोसिस गर्नुहोला। केही हानिकारको योगहरू पनि अत्याधिक देखिएको छ, जसका कारणले बीचबीचमा तपाईँका अनेक प्रकारका समस्याहरू निम्तन सक्ने भएको कारणले स्वास्थ्यलाई अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्छ। महत्त्वपूर्ण निर्णयहरू लिनबाट जोगिनुपर्छ, किनकि यी समस्याहरू तपाईँ एकअर्काप्रतिको विशेष रूपमा देखिएको छ। जागिर पेसाका क्षेत्रमा मीन लग्नमा जन्मेका व्यक्तिहरूलाई सूर्य जस्ता मङ्गल जस्ता ग्रहले दशौं भावमा राज गर्ने भएको कारणले सरकारी क्षेत्रबाट र जागिर पेसामा एउटा आश्चर्यजनक चाहिँ तपाईलाई सफलता प्राप्ति हुन सक्ने देखिन्छ। केही आफ्नो कर्म निष्ठवान भएर तपाईले काम गर्न सकेमा जनवरी, फरवरी, मार्च, अप्रेलको बीचमा चाहिँ तपाईलाई उच्च पद, प्रतिष्ठा र सफलता प्राप्ति गर्ने कामयाबका योगहरू, वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा सन्तुष्टि प्राप्ति हुन सक्ने देखिएका छन् र विशेष गरेर महत्त्वपूर्ण योगदानहरू प्राप्ति गर्न सक्नुहुन्छ। विदेशमा बस्नेहरूका लागि पनि राम्रै प्रतिफल र रोजगारीको अवसरहरू देखिन्छ। शिक्षा क्षेत्रमा चाहिँ तपाईँको मन भड्कन सक्ने, पढाइमा मन नलाग्ने, पढाइमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याहरू आउन सक्ने योगहरू छन्। विशेष ध्यान दिनुपर्ने योगहरू देखिएको छ। देवगुरु बृहस्पतिका कुराले तपाईँलाई केही राम्रो अङ्क ल्याउनमा सफल बनाउन सक्छन्, तर पढाइमा पनि अलिकति समस्या छ। आर्थिक पक्षमा तपाईँलाई अनेक प्रकारका खर्चहरू, बाधाहरू, अवरोधहरूको सामना गर्ने पर्नेछ र खर्चमा सुधार गरेर अगाडि बढ्नुहोला, किनकि अनेक प्रकारको खर्चहरू तपाईँका जीवनमा आउनेछन्। र यसै गरी पारिवारिक जीवनमा तपाईँको लागि यहाँ तपाईँलाई के छ भन्दाखेरि राहुकेतु लग्नमा छ, यसले चाहिँ अलिकति केही सुधार होला। प्रभावशाली बोलीको बाणीको कारणले अरूको मन जित्न सफल हुनुहुन्छ भनेर देखिन्छ, तर अनेक प्रकारका बाधा, अवरोध, समस्या, तनाव, चिन्ताका योगहरू छन्। सकेसम्म तपाईँले एक दोस्रोलाई सहयोग गर्नुहोला, एक दोस्रोको भावना बुझ्नुहोला। आफ्नो सन्तानको क्षेत्रमा केही प्रगति गर्ने अवसरहरू छन्, तर स्वास्थ्यमा निकै ध्यान दिनुपर्ने हुन्छ, विवादहरूबाट टाढा रहनुपर्ने हुन्छ। श्रीमान श्रीमतीका बीचमा चाहिँ राहु जस्ता केतु जस्ता यी दुई ग्रहले विवाहको क्रियालाई लिएर तपाईँको दाम्पत्य जीवनलाई असन्तुलित सिर्जना र श्रीमान श्रीमती टाढा रहनुपर्ने यी विभिन्न कारणहरू देखिएका छन्। तपाईँको बीचको सम्बन्धलाई त्यति खासै राम्रो देखिएको छैन। व्यापारको सिलसिलामा तपाईँको लागि यो केही उतार चढावहरू पार्टनरमा काम नगर्नुहोला भनेर देखिन्छ। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पतिको ग्रहले अलिकति केही सुधार गर्न सक्ने देखिन्छ, तर व्यापार व्यवसायमा नयाँ कार्यमा हात हाल्दाखेरि सोच विचार गरेर गर्नुहोला भनेर देखिन्छ। र मीन राशिलाई लाभको क्षेत्रमा, बचतको क्षेत्रमा पनि कठिनाई देखिएको छ। ठुलो लगानी गर्नबाट जोगिनुपर्छ। स्वास्थ्यको विषयलाई लिएर 2024मा लग्न अनुसार तपाईँको केतुको कारणले गर्दाखेरि शारीरिक समस्याबाट अनेक प्रकारका रोगहरू, खुट्टाको, आँखाको, ढाडको समस्याहरू, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू पर्न सक्ने देखिन्छन्। वहीँ तपाईँको लागि ज्योतिषीय उपायहरू अपनाउन चाहनुहुन्छ भने तपाईँले बुधबारको दिनमा मन्दिरमा कालो तिल दान गर्नु, बिहिबारको दिनमा तपाईँले यो कान्छी औँलामा चाहिँ सुनको औँठी पुखराजहरू धारण गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पतिको बीज मन्त्र जप गर्नु, हरेक शनिबारको दिनमा पिपलको रुखमुनि दियो बालिदिनु र आफ्नो कुल देवता, इष्ट देवताहरूको स्मरण गर्नु र दैनिक रूपमा हनुमान चालिसा र दुर्गा सप्तशती, दुर्गा कवचको पाठ अवश्य गर्नुहोला। राधे राधे, जय माताजी। म सम्पूर्ण देवी देवताको आह्वान गर्दै यहाँहरू 2024मा सुख शान्ति समृद्धिसँग तपाईँको जीवन बितोस् भनेर म प्रार्थना गर्छु। राधे राधे, सबैको जय होस्।